चलचित्र विकास बोर्डले दिएको
हो कि
यहाँ पनि फेरि पाउनु पर्यो।
आधिकारिक नेपाल सरकारको कुनै पनि निकायले मान्ने
हो हो, मान्ने।
अनि
हस् हस्, ल त्यही,
होइन। ल दाइ यो थपाउँ दाइ है।
ल त्यही थप हो।
ल
चलचित्रको बारेमा मलाई जति कसलाई ज्ञान छ, जस्तो उहाँहरू क्यामेरा काम गर्नुहुन्छ होइन, सुन्नुहोस् न, म त्यो जस्टिफाई क्लियर
त्यो पछि कुरा हो कि अहिले नगरौँ न।
एकछिन एकछिन
होइन, सुन्नुहोस् न, कुरामा कुरा आउँदाखेरि क्लियर मात्रै गर्न खोजेँ मैले। उहाँहरू क्यामेरा चलाउनुहुन्छ, हामी प्रोडक्सन हेर्छौँ र चलचित्र विकास बोर्डको इजाजत पत्रले टियुको सेन्ट्रल लाइब्रेरी खिच्नु पर्ने दिन्छ हो। यी चिजहरू आउँछ कि जसरी सुन, मैले यहीँ भन्नु खोजेको, सुन्नु दाइ, सुन्नु, एरिया मात्र होइन, चलचित्र विकास बोर्डको इजाजत पत्र लगेर गएपछि जसरी अहिले सजिलो साथ पुलिसको चाहिँ कुनै पनि चाहिँ प्रप्सहरू, भ्यानहरू कुनै चौकी गर्नुपर्ने यदि सजिलो साथ गरिदिनु भयो त्यो पेपर लगेपछि होइन।
यही कुरा भन्नु खोजेको, एरिया तोक्नु भएन, एरिया तोक्नु भएन भन्नु, एरिया तोक्नु भएन।
तर त्यस्तै तपाईँको चाहिँ उसमा सुन्नु सुन्नु है, तर भोलि आउँदा काम गर्दाखेरि गाह्रो हुँदैन।
एकछिन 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 एकछिन
अस्ति तपाईँको सिडिओ साहबले के भन्नुभयो थाहा छ? तपाईँको चाहिँ बबर मलदेखि बानेश्वर चोकदेखि बबर मल रातो भालेसम्म सुटिङ गर्नु पऱ्यो भन्दा अनुमति लिन जान्छ नि, तपाईँ यो निषेधित एरिया हो, दिनु मिल्दैन, लेखेर दिनुहोस् त, काम गर्दा दिनु मिल्दैन भने सबै मान्छेले त्यो सिडिओ साहबसँग आफ्नो त्यो विचार राख्न सक्ने हैसियत राख्दैन त होइन र। त्यो चिज चाहिँ चलचित्र विकास बोर्डको इजाजत पत्र लगेर गएपछि त्यसलाई सम्मान गरेर चाहिँ सहजीकरण गरिदिनु पऱ्यो क्या सम्बन्धित ठाउँले।
अहिलेको ऐनमा चलचित्र विकास बोर्डको इजाजत पत्र आधिकारिक हो भन्ने बनाउनु पर्यो, त्यही हो नि होइन?
हो, सम्पूर्ण अधिकार हजुर।
होइन, यो चलचित्र विकास बोर्डले
हो कि
हो हो, सही हो।
अनुमति दिएको इजाजत पत्र नेपाल सरकारका कुनै पनि निकायले स्वतः पालना गर्नुपर्नेछ होइन
हस् हस्, ल यो हो
भने स्थानीय तहमा पनि आवश्यक परेन।
अनि चलचित्र विकास बोर्डको पेपर गएर हामी कहाँसम्म गएर
किनभने यो सबैभन्दा बढी निर्माताले अहिले यसैमा गाह्रो पर्यो भन्छन् क्या।
हो र, सही हो, सही हो,
यो शब्द लेखाउँदा एकजनाले दाइ चलचित्र दाइ चलचित्र दाइ यो उसले उद्धव उसले हाम्रो दाइले है प्रदीप दाइले है चलचित्र विकास अनुमति चलचित्र विकास बोर्डले अनुमति दिएको इजाजत पत्र नेपाल सरकारका कुनै पनि सरकारी निकायले स्वतः पालना गर्नुपर्नेछ।
गर्नुपर्छ। हस्,
बस यति कुरा हामी संशोधन हाल्छौँ है त। यो लेखेर शब्द लेखेर दिनु पर्यो है मलाई। ल अब यो ढिक्कैमा गइन है त। अब यो के राष्ट्रिय के के भन्छ यो ढिक्कामा गइन म है। अब म 26 यो सिधैमा 26 को विधेयकको परिच्छेद 4 जानुस्।
26 4 4
4 4 परिच्छेद 4 पुरानो कानुनको परिच्छेद 4।
मिल्ने केही नै छैन।
आकाश दाइ परिच्छेद 4 पल्टाउनुहोस् त, सिधै 4 मा जाउँ।
देवेन्द्र 26 त छ तर त्यो शब्द के गर्नु त, हो कि
4 छैन हेर्नुहोस्।
यहाँ चिया राखेको बाउ, 4 कहाँ छ? परिच्छेद 5 आयो, 4 छ दाइ पाउनु है यहाँ छ।
त्यतिकै त्यो पेपर खर्च
परिच्छेद 4 भनेको यो सबै यो परिच्छेद 4 मै पर्छ क्या।
खाएर डिजेललाई थाहा हुँदैन, आएको पनि थाहा हुँदैन त्यो कुरो हो कि जनताको
परिच्छेद 4 मा 10 नम्बर पेजमा छ हेर त, चलचित्र जाँच तथा प्रदर्शन सम्बन्धी व्यवस्था है परिच्छेद 4 मा है त।
डिजेल
हेर्नुभयो 10 नम्बर पेजमा है। ल अब यो अलिकति आँखा उ गरेर हेरौँ है त। विधेयकको परिच्छेद 4 को परिच्छेदको शीर्षकमा रहेको जाँच तथा प्रदर्शन भन्ने शब्दहरूको सट्टा वर्गीकरण तथा प्रमाणीकरण र प्रदर्शन भन्ने शब्द राखी यस परिच्छेदको ठाउँ ठाउँमा रहेको जाँच समिति भन्ने शब्दहरूको सट्टा प्रमाणीकरण समिति भन्ने शब्दहरू र जाँच भन्ने शब्दको सट्टा वर्गीकरण तथा प्रमाणीकरण भन्ने यो केही समस्या भएन, यो शब्द मात्र खेल्या हो है। विधेयकको दफा 27 जाउँ, 27 पुरानो विधेयक आकाश दाई पुरानो विधेयक 27 चलचित्र जाँच गराउनु पर्ने 27 मा जाउँ है त। 27 को उपदफा 2 मा रहेको तोकिएको उपदफा 2 पल्टिनुहोस्। 2 भने के? 2 भनेको उपदफा 1 बमोजिम चलचित्र जाँच गराउनका लागि जाँच समिति सक्षम देहाय बमोजिमको कागज सहित तोकिएको ढाँचामा निवेदन दिनुपर्नेछ भनेर पुरानो ऐनले भनेको छ है। त्यो ऐनले भनेको अब 2 मा के संशोधन गर्न लाग्यो भने उपदफा 2 मा रहेको तोकिएको ढाँचा भन्ने शब्द झिकी यसै खण्ड खमा रहेको गरेको भन्ने शब्द झिक्ने, ठिक छ? ल ठिक छ। 2 मा उपदफा 3 झिक्ने भन्यो, 27 को उपदफा 3 झिक्ने भन्यो।
के लेखेको छैन,
उपदफा 3 थियो नि, बोर्डले उपलब्ध गराउने सिफारिस दस्तुर सबै झिक्ने भन्यो है त।
आयो फेरि गएमा आयो।
अब 28, दफा 28 मा जाउँ। दफा 28, तपाईँलाई मजा आएको बोर लागिरहेछ हौ। दफा 28, 28 है बुढा, दफा 28, 28 मा चलचित्र जाँच समिति गठन।
है त।
ल हेर्नु ल,
28 को उपदफा 1 1 भनेको स्वदेशी र विदेशी चलचित्र प्रदर्शन गर्नु अघि त्यस्ता चलचित्र प्रदर्शन गर्न अनुमति वा दिन अयुक्त भए नभएको सम्बन्धमा जाँच समितिको केन्द्रीय स्तरमा देखाएका बमोजिम एक जाँच समिति रहनेछ भनेर यो व्यवस्था गरेको छ है।
हटाउनु पर्यो।
अब यसमा के संशोधन गर भन्यो भन्दा उपदफा 1 को खण्ड घमा 1 को घ जानु पर्यो, क ख ग घ, घ भनेको कम्तीमा प्रमाणीकर्ता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको र नेपाली चलचित्र क्षेत्रमा कम्तीमा 10 वर्ष काम गरी विशेष ज्ञान तथा अनुभव प्राप्त व्यक्ति मध्येबाट समावेशी सिद्धान्तका आधारमा मन्त्रालयले मनोनयन सदस्य गरेको कम्तीमा एकजना महिला सहित दुईजना सदस्य बनाउने भन्यो।
चार बनायो।
अहिले 4 बनायो।
चार बनाएर राम्रो गर्यो, ठिक छ।
अब सुन्नु, अब अहिले के गर्यो भने यसले खण्ड ख को खण्ड घमा रहेको दुईजना भन्ने शब्द हटा चारजना भन्यो।
ठिक छ,
ल ठिकै छ, बढी भयो के भयो त होइन, ठिकै छ। अब उपदफा 1 को खण्ड ङ मा रहेको बोर्डको प्रतिनिधि भन्ने शब्दको सट्टा प्रतिनिधि बोर्ड भन्ने राख्यो, ठिक छ होइन, ठिक छ। उयो 3 को उपदफा 7 मा रहेको तोकिए बमोजिमको सुविधा तथा भत्ता भन्ने शब्दको सट्टा नेपाल सरकारको अर्थ मन्त्रालयको सहमति लिई मन्त्रालयले निर्धारण गरे बमोजिमको भत्ता भन्ने राख्यो। सधैँ त्यही हो, तर अब यसले अलिकति परिभाषा गर्यो।
ब्ल्याक हो, ब्ल्याक भयो ल्याउनु
अब दिनु पर्दैन है त, त्यो गर्यो।
ठिक छ, ठिक छ।
यो मलाई यो चाहिँ कहाँ छ एउटा कुरो है, मलाई अनअफिसियल कुरो अफिसियल हो यो, तर यो जुन सेन्सर पास गर्दाखेरि चलचित्र ज्ञानै नभएको सहसचिवलाई राख्ने चलन छ क्या, त्यो चाहिँ हटाउनु पर्यो क्या, कसरी हो त्यो चाहिँ कहाँनिर छ, कुन दफामा छ हो त्यो, किनभने चलचित्र विज्ञले नै हेरोस् न है, सेक्टरबाट है।
राइट राइट।
अब विधेको दफा 30 पढौँ है हजुर, 30 मा जाउँ, 30 को उपदफा 1 हेरौँ त, उपदफा 1 30 जाउँ,
अहिले अध्यक्ष आफूले खोइ अध्यक्ष हटाउनु
29 30 जाँच समितिको काम कर्तव्य र अधिकार है।
के भयो?
उपदफा 1 ले के भन्छ भने जाँच समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ भनेको छ। अब त्यसको उपदफा 1 को खण्ड कमा रहेको तोकिएको मापदण्ड अनुरूप कुनै शर्त नतोकी भन्ने शब्दहरू झिक्ने रे, ठिक छ?
29
ठिक छ। क को यहाँ शर्त तोकी भन्ने शब्द हटाउने रे, नतोक्ने भनेर हटाइदिने भन्यो, ठिक छ?
कस्तो कस्तो बुझिनँ,
ल ठिक छ।
यो 29 हटाइदियो नि त।
खण्ड खमा, ख पढ्नुहोस् त, खमा रहेको हेरफेर गरी भन्ने शब्दपछि वा वर्गीकरण गरी भन्ने शब्दहरू थपी अन्त्यमा रहेको वा भन्ने शब्द झिक्ने, ठिक छ?
भने मतलब के भन्न खोजेको, के भने बुझेन।
खोइ त्यसमा केही छैन।
खै यहाँको यो काटछाट गर्नेहरू गए कहाँ गए?
त्यही त यो अलिक बुझिएन, के हो यो भन्न खोजेको अर्थ?
अघि वा र रकै कुरामा डिबेट भएको होइन र, फेरि अहिले वा र र नै आयो त फेरि।
वासरुम गए। ल
विष्णु
ल ठिक छ होइन, अगाडि बढौँ। ल खण्ड गमा रहेको तोकिएको बमोजिम मापदण्डका आधारमा भन्ने शब्दहरूको सट्टा चलचित्रमा प्रयोग भएको हिंसा, यौन, नग्नता, लागु पदार्थ, बालबालिका र किशोर किशोरीको मनोवैज्ञानिक स्वास्थ्य, भाषा, कथाको सन्दर्भ पाउनु, सन्दर्भ पाउनु है।
विषय भावको
अब त्यसपछि पाउनु भयो सन्दर्भ, उद्देश्य, मूल थिम समेत आधारमा भन्ने शब्दहरू र अन्त्यमा भएको दिने भन्ने शब्दहरूको सट्टा दिने वा भन्ने शब्द राख्ने रे।
उद्देश्य र मूल भाव
के छ एकछिन पढाउँ त नेपाली खर्रै,
सक्दैन, कन्फ्युज छ।
फेरि पढाउँ।
एक चाहिँ दोहोऱ्याएर पढाउनु, यो
ल सुनौ,
हामी आएन हो।
कन्फ्युज भयो, कन्फ्युज।
एकछिन फेरि नेपाली पढ्छु है त।
हस्,
पहिला खण्ड गमा पढ्नु पर्यो। खण्ड ग कतिको? दफा 30 को खण्ड ग पढ्नु पर्यो। दफा 30 को उपदफा 1 को खण्ड ग है। ल अब 30 जानु पर्यो। 1 को ग, 1 को गमा के छ? तोकिए बमोजिम मापदण्डका आधारमा निश्चित उमेर समूहका व्यक्तिलाई मात्र सार्वजनिक प्रदर्शन गर्न पाउने शर्त तोकी अनुमति दिने। 2 उपदफा 1 बमोजिम चलचित्र जाँच गरी चलचित्र प्रदर्शन गर्न अनुमति दिने गरी नियम भएमा सोको प्रमाणपत्र इजाजत पत्र वा व्यक्तिको संस्थालाई दिनुपर्नेछ भनेको थियो नि। अब त्यसलाई अब यसले के गर्यो भने म पढ्छु है हजुरको।
खण्ड गमा रहेको तोकिएको बमोजिम मापदण्डको आधारमा भन्ने शब्दहरूको सट्टा चलचित्रमा प्रयोग भएको हिंसा, यौन नग्नता, लागु पदार्थ, बालबालिका, किशोर किशोरीको मनोवैज्ञानिक स्वास्थ्य, भाषा, कथाको सन्दर्भ, उद्देश्य, मूलभाव, थिम समेतको आधारमा भन्ने शब्दहरूको अन्त्यमा भएको दिने भन्ने शब्दहरूको सट्टा दिने वा भन्ने शब्दहरू राख्ने भन्यो। ठिक छ? अनि वा भन्ने शब्द राखे भन्यो, दिने वा भन्ने शब्द। केही छ समस्या? ल ठिक छ है त। अब घमा जाउँ। खण्ड ग को पछि खण्ड घ थप्ने भने यो केही समस्या होइन। घमा चलचित्रको विषयवस्तु, दृश्य तथा संवाद अति विशिष्ट वा संवेदनशील भएमा कुनै पेसा वा वर्गका दर्शकले मात्र तोकिएको स्थानमा मात्र हेर्न सक्ने गरी शर्त तोकिए अनुमति दिने भन्यो। यो त गर्नै पर्ने हुन्छ, किनभने नत्र भने छाडा हुन्छ होइन? हो त जे मलाई त्यही गरिदिन्छ नि। दुईमा उपदफा 3 झिकी त्यसपछि भयो, यो समस्या भएन। उपदफा 4मा नेपालको भन्ने शब्दपछि सार्वभौमिकता, अखण्डता, मानवाधिकार संरक्षण र समान तथा लोकतान्त्रिक मूल्य मान्यताको जोगना भन्ने शब्दहरू थप्ने। नेपाल भन्ने राखे भइगयो त के चाहियो? अब तपाईँहरू चाहिँ गरे गर्नु, हामी त नेपाल भन्ने राख्छौँ है यसमा, किनभने नेपाल भयो सबै आइगयो त के ठुलो कुरा भयो।
नेपाल नेपाल ठिक छ, नेपाल हो, नेपाल हस् पास हो।
अनि लोकतन्त्र गणतन्त्र भन्नुपर्छ त्यहाँभित्र। 4को उपदफा 6मा रहेको मन्त्रालयको अनुमान गर्न सक्नेछ भन्ने शब्दहरूको सट्टा प्रमाणीकरण समितिको प्रतिनिधि सहित बोर्डले अनुगमन गरी प्रमाणीकरण समितिमा प्रतिवेदन दिन सक्नेछ भन्ने शब्द राख्ने। ठिक छ? ल ठिक छ, ल करेक्ट भयो। 5मा उपदफा 7मा रहेको मन्त्रालयले भन्ने शब्दको सट्टा प्रमाणीकरण समिति भने अब मन्त्रालयले आफै जान्न पर्ने भयो, प्रमाणीकरण समिति जानुपर्ने भयो है त। ल ठिक छ। उपदफा 9 झिक्दिने रे। 9 झिकिदिने भने के थियो 9मा? त्यही दस्तुर थियो होला।
काम गर्दैन फेरि के बमोजिम हुनेछ?
ठिक छ, ठिक छ, झिक्यो रे। अब दफाको 31 हेर्नु पर्यो है हजुर। 31मा चलचित्र प्रदर्शन रोक लगाउन सक्ने भन्ने कुरा छ है, अलिक सेयो भएर हेर्नु पर्यो। 31को दफा 1मा रहेको जातीय भन्न शब्दपछि वा शारीरिक अवस्थाको भन्ने शब्द थप्ने भन्यो। त्यसका पछाडि शारीरिक रूपमा केही उ गरेको उत्पीडन यता देखायो भने थप्ने भन्यो, ठिकै छ। विधेयकको दफा 32 हेरौँ है। अब हामी सकिहाल्छौँ, सकिने बेला अब 32 हेरौँ। हाम्रोमा त यहाँ 32 पनि रहेनछ। यो प्रिन्ट गर्दाखेरि एक एक पेपर खाँदो रहेछ हौ यिनीहरूले है।
यहाँ पनि छ,
32 हेरौँ है त।
धेरैवटामा छैन, पानाभरि शब्द नै छैन।
32मा उपदफा 2मा रहेको तोकियम बमोजियमको दिन भन्ने शब्दको सट्टा निश्चित दिन भन्ने शब्द राख्ने हो।
अब यो चाहिँ मिलेन।
अब यो के होला भन ल।
यो चाहिँ हाम्रो भनेको के भने चाहिँ यो कुरामा सधैँ हामीले बोल्दै आएको कुरा नेपाली चलचित्र यहाँ के भनेको छ भने प्रत्येक चलचित्र घरले चलचित्र प्रदर्शन गर्दा स्वदेशी चलचित्र प्रदर्शनलाई प्राथमिकता दिनुपर्ने चाहिँ ठिक छ, प्राथमिकता चाहिँ दिनु पर्यो नेपाली चलचित्रलाई, यो कुरा चाहिँ ठिक छ।
कहाँ छ त्यो 32मा?
अब यहाँ के भनेछन् भन्दाखेरि दफा 2 उपदफा 1 बमोजिम प्राथमिकता दिँदा चलचित्र घरले तोकिए बमोजिमको दिन स्वदेशी चलचित्र मात्रै प्रदर्शन गर्नुपर्ने सट्टामा अझ निश्चित दिन भनेछ।
त्यो ढाली त्यो मिल्दा चाहिँ त्यसको त्यो उहाँले पढेको शब्द नै छैन यहाँ। यो अहिले 32को जुन च्याप्टर छ नि हाम्रो नरेनजीले पढेको सधैँ छैन यहाँ।
अब के गर्नु पर्यो यसमा?
अब यसलाई चाहिँ यो दफा यो के अरे यो 2 नम्बरमा उपदफा 1 चाहिँ हटाउनु पर्यो। प्राथमिकता दिनुपर्ने चाहिँ ठिक छ,
यो लेखेर मलाई पाउँ है हजुर, लेखेर पाउँ है।
लेखेर दिएको छ, कतिचोटि दिइसक्यो,
होइन,
होइन मलाई पाउन।
पल्लो दिइसकेको छ।
दिनु पर्यो। यो नयाँ नयाँ संशोधन दिनु पर्यो, हुन्छ।
नयाँ संसद हो नि, पुरानो होइन नि। आश गर भरोसा गर भने बड्डो थाहा पायो नि।
यो हजुरले पनि नोट गर्नु न, त्यसमा नोट गरौँ न।
ठिक छ, ठिक छ।
होइन, दफा सहित हालेर त्यहाँ प्रदीप दाईलाई पठाइदिए पनि हुन्छ है।
चलचित्र दिने भन्ने कुराहरू चाहिँ उल्लेख गर्नु
होइन, के भनेर
तपाईँहरूलाई त्यो के ठिक लाग्छ?
अब यसलाई के हुन्छ भन्दाखेरि यसमा अलिकति पछि बहस हुँदा हजुरले पनि याद गर्नुहुन्छ।
त्यही त बोल्नु के हो तपाईँहरू? बोल्नु चाहिँ
भने त्यसलाई दिन तोक्ने भनेको त्यही त हो नि।
जस्तो अब यति दिन अब 200 दिन चलाउनु पर्यो भनेर हामी काठमाडौँमा, हेटौँडामा, नारायणघाटमा त 200 दिन के 250 दिन
बोल्दै बोल्दै यो अघि ल्याएर बोल्नु राम्रो होइन,
धेरै चिया खानु हजुर, गोरो।
चलाउला, तराईको त हलै सबै बन्द हुन्छ निश्चित दिन भन्न थाल्यो भने।
ए
कुन चाहिँ?
यति दिन चाहिँ नेपाली नै चलाउनुपर्छ भन्यो भने चाहिँ नेपाली सिनेमाहरू हुँदैन अथवा हिन्दी चलचित्रहरू हेर्ने बेल्टको चाहिँ सिनेमाहरू बन्द हुन्छ भन्ने
दर्शक नआउन सक्छ।
तराईको सबै सिनेमा हल बन्द हुन्छ निश्चित दिन तोक्ने बित्तिकै।
उहाँहरूको
तर
प्राथमिकता दिने चाहिँ ठिक छ,
अर्को प्रब्लम यहाँ सुन्न, अर्को प्रब्लम कि यति कुराले फेरि हिन्दी फिल्मबाट धेरै पैसा आउँछ, त्यसकारण हिन्दी फिल्म चलाउने भन्ने पनि आउन सक्छ है।
प्रायोरिटी चाहिँ छ।
यो ठ्याक्कै उ गऱ्यो भने चाहिँ हामीले नेपाली सिनेमाको लागि हामीले गर्ने त नेपाली सिनेमालाई हो।
मैले त्यही भएर सबैलाई राखेको, यता चलचित्र चलाउने मान्छे पनि, निर्माण गर्ने मान्छे पनि, निर्देशन गर्ने पनि, अनि बोर्ड पनि।
राख्नुपर्ने शब्द ठिक छ।
ठिक छ,
खालि दिन तोक्नु भएन मात्रै भनेको।
त्यो तोके पनि पछि नियमावलीमा सल्लाह गरेको।
ल ठिक छ,
एनमा राख्यो भने पछि चेन्ज गर्न गाह्रो हुन्छ।
एनमा राख्यो भने त चेन्ज हुँदै हुँदैन नि।
त्यही भएर यो अहिले प्राथमिकता अब चलाउनै पर्यो भने नियमावली राखेर चलाउनु।
भोलि
ठिक छ, अब तपाईँहरूको राय पनि मलाई पठाइदिनु होला, निर्देशन र निर्माताहरूको पनि है।
पछि विनियमावलीमा राख्यो भने हुन्छ।
त्यो त पछि नियमावली बन्छ।
होइन, प्रायोरिटीमा दिने त शब्द छँदैछ, त्यो चाहिँ ठिक छ भनेको।
स्वदेशी चलचित्रलाई प्राथमिकता दिने
त्यो चाहिँ भइहाल्यो।
त्यति भएपछि त पछि नियम
के हो?
प्राथमिकता कसरी दिने भन्ने कुरा पछि नियमावलीमा आउँछ।
प्राथमिकता प्रष्ट हुनु पर्यो होइन।
ठिक छ, ल ठिक छ।
हिन्दी फिल्मवाला पेल्ला नि।
पहिला नेपालीलाई दिनु पर्यो। अब यो निश्चित दिन भन्यो यसले, निश्चित दिन भनेको 10 दिन तिमीले नेपाली सिनेमा चला भनेर तोक्यो भने 10 दिनै चलाउनु पर्यो अहिलेको नियम अनुसार, होइन? निश्चित दिन भन्यो।
25 दिन चला भनिदियो भने चाहिँ अनि
गाह्रो हुन्छ।
अनि हलै बन्द भयो सबै हल।
हलहरूलाई
त्यही भएर अहिले स्वदेशीलाई प्राथमिकता दिने मात्र राख्ने, अरू जे गर्ने नियमावलीमा गर्ने।
ठिकै छ, नियमावली गर्ला। उपदफा 4 झिक्यो, विधेयकको 33 दफा, दफा 33 हेरौँ। अब यो छलफल गरेर हालौँला। यो बाजी हो भनेर लेखिदिन्छु है म यहाँनिर।
यो बाजियो एकचोटि हेर्छौँ, यो हाम्रो यहाँ
तपाईँहरूले हेरेर गरौँ है त।
एकचोटि राय दिन्छु सबैले।
अब विधेयकको दफा 33 हेरौँ त हजुर। दर्शक शीर्षक पछिको उपदफा 1 क्रममा उपदफा 2 झिक्ने भन्यो, त्यस्तो केही छैन। विधेयकको दफा 35 हेरौँ को उपदफा 2 मा रहेको हकमा भन्ने शब्दको सट्टा टिकट दर भन्ने शब्द राख्ने भन्यो।
यो यस्तो भयो, यसमा पनि यस्तो भयो। यो हाम्रो भनाइ चाहिँ के भने यहाँ के लेखेछ भने चलचित्र घरहरूमा कायम गर्ने विभिन्न श्रेणी र सोका टिकट दर सम्बन्धित निर्माता, प्रदर्शक र चलचित्र घरको समन्वयमा चलचित्र सम्बन्धी विषय हेर्ने प्रदेश सरकारको मन्त्रालयले निर्धारण गरे बमोजिम हुन्छ। अब मेरो हलको टिकट रेट अहिले एकछिनको लागि इक्जाम्पल मानौँ, 300 टिकट रेट भएको प्रदेशको कुनै सरकारको त्यहाँको उहाँले चाहिँ होइन 100 भन्दा बढी राख्न पाइँदैन भने त त्यो हल त त्यसै सर्भाइभ भएन। त्यसको लागि हाम्रो भनेको निर्माता र वितरकको समन्वयमा हुनुपर्छ।
यो पुरै संशोधन गर्नुपर्ने हो। दफा 35 संशोधन, दफा 35 को उपदफा 2 संशोधन गर्नुपर्ने हो। ल यो लेखेर मलाई पठाउँ है, किनभने यो मन्त्रालयले तोक्ने हलको टिकटको रेट भन्यो भने यो त अटोक्रेसी भयो त, यो त फ्री कम्पिटिसनमा हान्ने हो नि होइन? किन फ्री कम्पिटिसन? भोलि ल उदाहरणका लागि तपाईँको एउटा फिल्म सुपरहिट होला, त्यसलाई 500 को टिकट गरे पनि जनता हलमा नहटाउला अरे, ल बेच्न पाउनु पर्यो नि, कहाँ त्यस्तो हुन्छ? यो पुरै चेन्ज गर्नुपर्ने हुन्छ। ल यो एउटा दफा तयार पारौँ है हजुर।
यो एकदम कन्फ्युज भयो कि सबैसँग एउटै चाहिँ नि विधेयकमा पढ्न पायो भने प्रश्न हुन्थ्यो अलग अलग भयो कि
होइन? यो यसो भयो, होइन? यो संशोधनमाथि मात्रै छलफल गरेको हामीले, संशोधनमाथि छलफल गरेको, राष्ट्रिय सभाले उत्पत्ति गरेको विधेयकको फेरि अर्को संशोधन आयो, त्यो संशोधनमाथि छलफल गरेको है।
ल अब जोडी चाहिँ नरेनजीलाई के निवेदन गर्न चाहन्छु भने सबैसँग एउटै होस् के, तपाईँको कतिमा शब्दै छैन, कति त बुँदा नै छैन, त्यसो त कसरी बुझ्ने हामीले?
ल अब अब यो यसो तपाईँलाई अब आज मैले माफी माग्नुपर्छ, यो पहिला हलै दिएको थिएन, धौधौभरि हल उपलब्ध गरायौँ।
बुझिरहेको छु, त्यसको लागि धन्यवाद तपाईँलाई।
किनभने होटलमा गर भन्दै थियो, होटलमा नगर्ने भने मैले, किनभने सरकारको कानुन भन्ने कुरा हो, सरकारी अफिसमै गर्ने भनेपछि। अनि यहाँ अहिले कर्मचारी सबै संसद हेर्न गएर रहेछन्, हाम्रै सचिवालयका केटाहरूले फेरि अब आगो लगाएको यो तपाईँलाई थाहा छँदैछ। अब काहीँ फोटोकपी मेसिन छैन, काहीँ केही छैन, अहिले अलिकति काम गर्न गाह्रै भइरहेछ, त्यसपछि अझै गरौँला।
ठिक छ।
ल
त्यो चाहिँ किनभने विश्व व्यापार उसले नै पनि आफ्नो उत्पादनको आफ्नो आफैले तय गर्न।
कहाँ आफै बेच्ने नि। ल ठिक छ, यो एउटा संशोधन है, लेखेर प्रतिदालाई पठाउँ है तपाईँहरूले। ल अब अर्को कुरा गरौँ, 34मा विधेयकको दफा 37 पढौँ है। 37को दफा शीर्षकको उपदफा 1 क्रममा उपदफा 2 झिक्ने भन्यो। अब दफा 39मा जाउँ। 39को उपदफा 3 को खण्ड ख झिकी त्यसपछि खण्डक्रम मिलाउने भन्यो, केही समस्या भएन। 36मा विधेयकको दफा 40, 40को उपदफा 3मा रहेको यो एन वा एन अन्तर्गत बनेका नियमन भन्ने शब्दको सट्टा यस एन भन्ने शब्दहरू राखी यसै एनमा रहेको पालना भन्ने शब्द भने यो केही समस्या होइन जस्तो लाग्छ मलाई। अब
यो एकछिन 34 नम्बरमा दफा 37 को छ नि पढ्यो।
कसको 34 दफा 37को दर्शक दफा शीर्षक पछिको उपदफा क्रम 1 र उपदफा 2 झिक्ने भन्यो। 37 पढाउँ न त।
चलचित्र घरमा
37मा के रहेछ भने चलचित्र घरमा चलचित्र प्रदर्शनका लागि बोर्डले चलचित्रको इकोनोमिक गर्ने व्यवस्था मिलाउन सक्नेछ, इन्कोडिङ गर्ने व्यवस्था मिलाउनेछ।
यो राख्नुपर्ने हो,
यो राख्नुपर्ने हटायो।
यो हटाउने भनेको छ।
यो लास्टको 2 दिनमा, लास्ट 2 दिनमा एकदम गलत, सबभन्दा ठुलो गलतै हो।
ओ गुड, यो गलत काम हो यो।
मैले त्यतिखेर पनि भनेको थिएँ, 37 नम्बर अमेरिकाबाटै फोन गरेको थिएँ मैले ज्यूलाई, 37 नम्बर बुँदा बाहेक जम्मै अरूलाई लेखेर आए हुन्छ भनेर भन्नुहोस्, त्यो बुँदै हुँदैन भनेर
देख्नु बल्ल थाहा भयो, देख्यो पुरानो राख्नु पर्यो है।
पुरानै राख्नुपर्छ। यो 37 नम्बर
गुड।
यो हुनुपर्छ।
बुँदामा त
ए भने बिचौलिया यहाँ छिरे भन्ने भयो, बुझियो।
यो भएपछि सरकारले सहुलियतमा गर्ने भयो, फ्रीमा गर्ने भयो।
ल त्यही भएर बोलाएको क्या, यही थाहा हुन्छ भनेर, बुझ्नुभयो?
मलाई पनि थाहा छैन म त्यो छ भनेर बसिरहेको
ठिक भयो है। धेरै चेन्ज गरिसकेको छन्, बुझ्नुभयो? होइन एक रातमा चेन्ज गर्छन् यिनीहरूलाई पाइयो भने त। अब अरू केही छ? ल विधेयकको दफा 41 39 पढिसक्यौँ। 40मा के छ भने दफा 3मा रहेको एन भन्ने यो भाषा मात्र गरे हो है, अरू केही पनि छैन। दफा 41 जानुहोस् त,
41
सकियो कि के भयो? 41 जाउँ।
41
41मा जानुभयो। 41को उपदफा 6मा रहेको खर्च गर्नुपर्नेछ भन्ने शब्दको सट्टा गर्नुपर्नेछ भन्ने शब्द राख्यो।
कहाँ छ त फेरि? छ नै छैन। 41 उपदफा छ नै छैन, उपदफा छ नै छैन।
उपदफा 7 झिक्यो रे, के छ 7?
होइन, आफूले हेर्ने
41को 7मा के छ?
बोर्डको कोष र कोष सञ्चालन
हेर हेर,
41को
के बमोजिम भन्ने त्यो सहायता गर्नलाई
आमै
7
गरेको
ठिक छ। अब तपाईँ विधेयकको 43मा जानुस्,
यो कमिटीमा बस्नु
विधेयकको 43को दफा 51को सर्ट दिएको
43मा जानुस् त। 43को उपदफा 1 पढ्नुहोस्।
कसैले देखाए
43को उपदफा 1 छ त,
हामी सकिन लागिसक्यो हजुर, म पाबन्दीको बैठकमा जानुपर्ने, 3 बजिसक्यो।
43को उपदफा 1 नै छैन।
यो पहिला सकौँ जाउँ भन्ने भयो। 43को 1 पढाउँ त।
अहिले भर्खरै संशोधन भएको छ यो।
1मा बोर्ड एउटा छुट्टै कोष हुनेछ भनेर रहेछ।
यसैमा कन्फ्युज भयो क्या हाम्रो। अनि कसरी सही फिगर आउँछ त होइन?
यो 10 लाखसम्म भन्नेलाई 5 बनाएको रहेछ। हाम्रो माग चाहिँ 1 लाख रुपियाँ होस् भनेर सबैको माग चाहिँ त्यो हो।
के को माग हो, के को जरिवाना?
यो जरिवानाको कुरा चलचित्र क्षेत्रमा हामी के जरिवाना के अपराध गर्छौँ र 5-5 10-10 लाख रुपियाँ जरिवाना।
अनि अर्का चलचित्र अनुमति बिना लगाइदियो भने त 2 करोडै हान्नु पर्यो नि।
होइन, त्यो त यसरी भन्नु खोजेको, राम्रोसँग त्यसलाई डिटेलमा पढौँ ल।
एकछिन पढाउनु।
यो त ठिक हो नि।
अब सुन्नु, पहिला यो पढौँ होइन, कति कति रे 41 होइन दाइ? अब हामी 30 मिनट सक्छौँ है, तपाईँहरूले
डाले अर्काको सम्पत्ति हानिदियो भने त 3 करोड हान्नु पऱ्यो नि।
हो नि, कतिले लाउँछ नि
41 पढौँ है त।
होइन, अरूलाई चाहिँ थाहा नहोला, आफू लफडा पर्छ, उहाँ आउँछ बरु प्रिभिलेज भन्नु पर्यो त्यो त हो क्या, बदमास छ नि कतिहरू त।
41को 1मा पढौँ। बोर्डको एउटा छुट्टै कोष हुनेछ। 2को उपदफा 1 बमोजिम कोषमा देहाय रकम हुनेछ नेपाल सरकारबाट प्राप्त रकम। मैले कहाँ पढेँ यो?
होइन, 43 पढ्ने
म विधेयकको
होइन,
जरिवाना
ठिकै छ, ठिकै छ। यो
पढ्नुहोस् त, 43 पढे हो हामी। हो 43 पढेको होइन, 43को 10 लाखवाला होइन, माफ गर्नु होला है हजुर। 43मा कसैले देहायका बमोजिम कार्य गरेमा कसुर मात्र हेरी मन्त्रालयले 10 लाख रुपियाँ जरिमाना गर्न सक्नेछ भनेर रहेछ होइन। दफा 25को उपदफा 1 बमोजिम स्वीकृत नलिई विदेशी व्यक्ति वा संस्थाले नेपाल चलचित्र तथा वृत्तचित्र छायाङ्कन गरेमा भनेको अनुमति बिना कसैले भिडियो खिच्यो भने 10 लाख रुपियाँ भनेछ, एउटा भयो।
अनुमति लिनै पर्यो।
दफा 27को उपदफा 1 बमोजिम पक्नु एकैछिन है, एक बमोजिम जाँच समितिबाट चलचित्र जाँच नगराई सार्वजनिक रूपमा चलचित्र प्रदर्शन गरेमा। दफा 31मा उपदफा 1 बमोजिम नेपाल सरकारले दिएको आदेश पालना नगरेमा। 2मा कसैले देखाएको कार्यक्रममा कसुर मात्र हेरी चलचित्र सम्बन्धी विषय हेर्ने प्रदेश सरकारको मन्त्रालयले 10 लाख रुपियाँ जरिवाना गर्न सक्नेछ होइन।
हो,
यो अब यो मन्त्रालयले पनि गर्ने, प्रदेश सरकारले पनि गर्ने, दुई दुईटा
अब पहिलाको पढाउँ पाउनुहोस्, पहिलाको
हो, यो सबैतिरबाट जरिवाना जरिवाना मात्रै छ।
कहाँबाट हुन्छ भने यो जरिवाना मन्त्रालयले पनि गर्ने,
यो त कतै कतै कमजोरी
दफा एकछिन पाउनु न।
प्रदेशले पनि गर्ने हुन्छ त।
दफा 31को उपदफा 2 प्रदेश सरकारले दिएको आदेशलाई पालन गर्न नगरेर, दफा 40को उपदफा 3मा प्रदेश सरकारले दिएको आदेश पालना नगरेमा, दफा 3मा अब कसैले देहा कार्य गरेमा कसुर मात्र हेरी बोर्डले 10 लाख रुपियाँ जरिवाना गर्न सक्नेछ।
ओ ऋषि सर, ओ ऋषि सर, त्यसो भने बोरामा पैसा ल्याउनुपर्छ, निर्माता बोरामा ल्याउनु, सबैतिर तिर्नु परेपछि परेन।
दफा 16को चलचित्र इजाजतको कुरा मात्र रहेछ यो, अर्काको फोटोकपी रहेनछ यो, कपिराइटिङको त अर्कै मुद्दा चल्ला होइन।
कपिराइटको
यसमा त
यो सबै हामीले 1 लाख रुपियाँसम्म गर्नु ठिकै छ।
ल अब अहिले संशोधन के ल्यायो?
आयातित व्यवस्था।
उपदफा 2मा 2को सट्टा देहायको उपदफा 2 राखे भन्यो, त्यो हटाएर अर्को राख्यो है। 2को उपदफा 1मा बमोजिम खटिएका सम्पर्क अधिकृतको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ भन्यो होइन।
इजाजत पत्रमा उल्लेख भए बमोजियमको कथावस्तु अनुरूप सम्बन्धित ठाउँमा मात्र चलचित्र छायाङ्कन गर्न लगाउने। यो के भयो? एकछिन दिनेश दाइले।
यो 26 को चाहिँ यो पहिला त मन्त्रालयबाट सिधै बोर्डमा जानु पर्यो भन्ने हाम्रो यो अहिलेको संशोधनमा छ। बोर्डमा गएपछि अरू के के गर्नुपर्छ भन्ने चाहिँ त्यसको सिधा स्टेक होल्डर चाहिँ विष्णु कल्पित भाइ हो भन्नु त। यो 26मा ल्याज अफिसरहरू बोर्डबाट मन्त्रालयबाट बोर्डमा ल्याउने यो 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 त संशोधन गर्नै पर्यो।
एकछिन म पढ्छु है, सुन्नु है। दफा 26 को उपदफा 2 को सट्टा उपदफा 2 राखेँ भनेर पहिला पुरानो ऐनको दफा 26 पढ्नु पर्यो आकाश दाइहरूले है। 26 को उपदफा 2 मा के लेखेको थियो, त्यसको उपदफा 1 बमोजियम खटिएका भनेको त्यहाँ एकमा सम्पर्क अधिकृत खटाउने भने होला हो। सम्पर्क अधिकृतको काम कर्तव्य र अधिकार यस्तो हुने भनेर फेरि थपेर पठायो। के के पठायो? इजाजत पत्रमा उल्लेखित भए बमोजियमको कथा वस्तु अनुरूप सम्बन्धित ठाउँमा मात्र चलचित्र छायाङ्कन गर्न लाउने भनेको अब रेस्ट्रिक्ट गर्यो पहिला। अब यो के हो? पर्मिसन दिँदाखेरि
यसमा अहिले भइरहेको के छ भने यो मन्त्रालयका कर्मचारी भनेर फेरि मन्त्रालय हाबी हुनलाई यहाँ छिराइसक्यो होइन। होइन, त्यसमा पछि मलाई के थाहा छ, उहाँहरूले कार्यविधि र पछि नियमावली बनाउँदा के गर्नु भएको छ म प्रमाण छ।
पछि त उनीहरू आफ्नो आफ्नो हकमा बनाइहाल्छन्।
कर्मचारीलाई पहिलो प्रायोरिटी भनेर लेख्नुहुन्छ, त्यसपछि सबै सिद्धिन्छ।
पहिलाको यो अहिलेकोमा गर्नु, पहिला त के
अहिलेको पनि मन्त्रालय वा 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 तर तथाले त सिद्ध्याउने हो नि।
त्यो चाहिँ तपाईँको लजिक भयो होइन। कुरा चाहिँ के हो भने र तथा पनि तर त सिद्ध्याउँछ, तर अब यही कुरा चेन्ज गर्नलाई त अनि यो कुरा दिएको त
बुझेँ मैले
उहाँबाट ल्याउने भइसकेपछि फेरि त्यो पुरानोमा गएर डिस्कस नगरौँ
यहाँ सुन्नु न,
एकछिन कुरा बुझ्यौ।
चलचित्र सम्बन्धी अथवा श्रव्य दृश्य सम्बन्धी सम्पूर्ण काम गर्ने जब बोर्डमा गइसकेपछि यहाँ मन्त्रालय भन्ने शब्दै रहनु हुँदैन, रह्यो
आउँदैन,
मैले त्यही भनिरहेको, मैले मन्त्रालयका कर्मचारीलाई सम्पर्क अधिकृत
होइन, त्यो आउँदैन, त्यो चेन्ज छ।
हजुरको लागि गर्नु
यो के गर्ने? संशोधन हाल्ने हालौँला नत्र
संशोधन हालेपछि यो सबै हुँदैन।
त्यही भनेको
त्यही त संशोधन हाल्ने भन्ने कुरा होइन।
एकजनाले बोलिदिनु प्रश्न हुन्छ क्या।
मन्त्रालयको कर्मचारी चाहिँ त्यहाँबाट
एकछिन दिनेश दाईलाई बोल्न दिउँ, अध्यक्षज्यूलाई बोल्न दिउँ।
हजुरले भनेको कुरा पनि राइटै हो, तर त्यो राइट कुरा भइसक्यो क्या। अस्ति पनि हाम्रो के भयो भने अस्ति त्यही एउटै कुरा पुरानो ल्याएको छ, संशोधन गर्न दिएको चिज अर्कै छ। अब यो हजुरलाई दिएको संशोधन गर्न चिज त नयाँमा त आउँदैन नि त। अहिले संसदमा हेऱ्यो भने त्यो हेरेर फेरि भएन भनेर फेरि हामी डिस्कस गर्छौँ,
संशोधन गर्ने भएन।
अब सुन्नु, यसमा
मन्त्रालय भन्ने आउँदै आउँदैन, संशोधन भएपछि भएन भने त
यो
यो लियाजन अफिसरको काम कर्तव्य अधिकार ढिक्कै खारेज हुन्छ। त्यो अहिले त्यो चाहिँ पछि हामीले बोर्डले गरेर किन भन्ने म लजिक भन्छु, यहाँ लजिक मात्रै भनेर टुङ्गाइदिइहाल्छु। अहिले के भन्यो भने यस्तो डेन्जर कुरो भन्यो यसले, अस्ति हामीले सेन्सरमा सबै छुट गरेर आएको थियो, यहाँ आएर यसले के भन्यो भने निर्माताले कथावस्तु छायाङ्कन गर्ने ठाउँ परिवर्तन गर्न चाहेमा आफ्नो रायसहित मन्त्रालयमा पेस गर्ने सम्भव छ?
यो त अर्को पोइन्ट सुन्नुहोस्, सम्भव छैन यो त।
चलचित्र छायाङ्कन गर्न नपाइने निर्माताले जबरजस्ती चलचित्र छायाङ्कन गरेमा यो कुराको जानकारी छिटो
संशोधनमा आएको कुरो त्यति पढिदिनु,
यो त केही फाल्नुपर्छ, यो त हुँदै हुँदैन।
अनि यसो गरौँ न, सुन्नु त एकछिन, अहिले यसले के गर्यो भने यो छायाङ्कन सम्बन्धीको समस्या हो। अब तपाईँहरूले संशोधन के हाल्नुहुन्छ, यो दफा हालेर मलाई डकुमेन्ट दिनुहोस् होइन। अब संशोधन यो तपाईँहरूले भनेको कुरा 100% लागु हुन्छ भन्ने पनि छैन। हामी पनि 5 जना मात्रै छौँ, हामी पाँचैले त्यो संशोधन हाल्छौँ। र अब राम्रो कुरा त फेरि सबैको लागु होला नि त होइन, लागु होला। अब दिनेश दाइले कुरा
25 र 26 को टोटल नै चलचित्र विकास बोर्डमा जाने चलचित्र विकास बोर्डले विनियमावली बनाउने बेलामा स्टेक होल्डर जसले विदेशी चलचित्रहरू नेपालमा ल्याएर गर्छन् उनीहरूको स्टेक होल्डर खास गरिकन त्यसको अलिकति बढी ज्ञाता मान्छे विष्णु कल्पित भाइले त्यसमा इनपुट दिनुपर्छ।
ल सर,
यो चाहिँ
अब यसले के भन्यो भने इजाजत पत्रमा उल्लेख भयो कथा वस्तु। अब अर्कोमा जाउँ है, खमा जाउँ है, एकछिन सुनौ है हजुर।
होइन,
पहिला हामी 26 को दफा 26
जानकारी छैन, काम गरेको विदेश चलचित्र। विदेश।